याद आउँछ।
याद आउँछ है? हजुर।
हाम्रो पालामा त अब चिठी लेख्थ्यो, चिठी पनि कोही बेला हराउँथ्यो।
हजुर।
हामीले परदेशबाट लेखेको चिठी
साँच्ची नै कोपा, हजुरले सोल्टिनीहरूलाई चिठी लेख्नु भएको याद छ?
छैन, मैले लेखिनँ, त्यस्तो लेखिनँ।
कहिले लेख्नुहुन्थेन? धेरै तरुनी अगाडि पछाडि लाएर हिँड्नुपर्ने होइन र कोपा?
हो है, हो, होइन होइन, मलाई त्यो आएन।
त्यो आएन। तरुनीहरूले प्रस्ताव राखेन नि तपाईँलाई?
राखेन, आफू गुण हुन्थ्यो होला, त्यस्तो मलाई आएन पनि, मलाई पनि कसैले त्यस्तो प्रस्ताव राखेन।
कुरा लुकाउनु भएको त होइन नि कोपा?
होइन होइन, लुकाएको होइन,
सेवारो कोपा।
स्याहार हो।
आज चाहिँ हामी सिमले गाउँमा छौँ र सिमले यो चाहिँ पहिला चाहिँ 7 नम्बर पर्थ्यो, अहिले चाहिँ देउमाई 3 नम्बर पर्छ होला होइन?
हो
यहाँ चाहिँ हाम्रो विशेष गरेर चाहिँ 7 नम्बरको अग्रजहरूलाई खोज्ने क्रममा म आएको छु।
हजुर।
उहाँ को हुनुहुन्छ भन्ने कुरामा चाहिँ म कोपालाई नै परिचय दिन लाउँछु। कोपा, हजुरको नाम के होला भनिदिनुहोस् न।
मेरो नाम सिंहराज राई, कुलुङ राई।
कुलुङ राई हुनुहुन्छ।
हजुर।
यो ठाउँमा चाहिँ जे होस् साङ्ग्रुम्बाभरि नै सिंहराज भनेपछि हजुरलाई त्यो सोध्नै पर्दैन होइन?
चिन्छन् होला।
एकदम चिन्छन्। यो कति सालको हुनुहुन्छ कोपा तपाईँ?
मेरो जन्म 1995।
95 सालको गर्दा अहिले 81 गर्दा 86 वर्ष पुग्नु हो क्या हो?
हजुर, 86 वर्षमा छ अहिले।
गर्दाखेरि 90को हाराहारी लगभग पुग्नु आँट्नु भयो।
हजुर।
अहिले चाहिँ यहाँ के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले त यो खेतीपाती नै हो गर्नु चाहिँ, तर अब सकिँदैन, पाको भइयो, बसी बसाइ छ।
यो तपाईँले अघि म आउँदाखेरि पनि त्यो पुस्तक पढ्दै हुनुहुन्थ्यो होइन?
हजुर।
यो चाहिँ के पुस्तक हो? हजुरले आँखाले हेर्नुहुन्छ अझै पनि?
ए एउटा यो आँखा अलिअलि देख्छु, यो एउटा धर्मको रहेछ, यसो
हजुर। त्यो तपाईँले एकचोटि अब थोरै दुई चार शब्द पढिदिनुहोस् न, तपाईँको आँखाले कतिको देख्छ?
धर्मगुरुले लेखेको। ए यहाँ अब यो ल यहाँ कहाँको चाहिँ पढौँ हो, अघि पढ्दै थिएँ।
थोरै मात्रै। उहाँ चाहिँ 7 नम्बरको एकदम ज्येष्ठ व्यक्तित्व, हामीले मान्नुपर्ने अग्रज उहाँ चाहिँ हाम्रो सिंहराज कोपा हुनुहुन्छ र बुढापाकाहरूको आवाज खोजी गर्ने क्रममा र पुरानो पुरानो कुराहरू खोज्ने क्रममा म अहिले आइसकेको छु र यहाँहरूले यतिखेर हेर्दै हुनुहुन्छ कलर्स अफ ड्रिम्स अफिसियल र यस्तो कुराहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने चाहिँ यो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ।
हजुर, भनेको बेला चाहिँ यहाँ ऋषि रूपमा बस्नुभएका परमेश्वर कविराजीले भन्नुभयो, हे भगवान, हे पवन प्यारा, तिमी कुनै एउटा बाला उठाएर लैजाऊ, कुनै फरक छैन। फेरि भन्नुभयो, जति बालकहरू घडामा छन् यति नै पटक दशरथ पुत्र श्री रामको वनवास, सीता अपहरण तथा हनुमानद्वारा खोज भइरहिसकेको छ।
कोपा, अनि यो पहिला चाहिँ यो ठाउँलाई सिमले डाँडा अथवा 7 नम्बर भन्दा भन्दै यो थोत्रे डाँडा पनि भन्थे नि मान्छेले।
यो चाहिँ थोत्रे डाँडा चाहिँ होइन, पहिला यो हात्ती ढुङ्गा,
हजुर। ए हात्ती डुङ्गाको एरिया पर्यो। हजुर हजुर
हात्ती ढुङ्गा अहिले उहिलेको हामीले जान्दा बुबा आमा हाम्रो बाजेहरूको पालादेखि इलाम जिल्ला पुवापार हात्ती ढुङ्गा गाउँ भनेर यसो लेखापालमा हुन्थ्यो।
हजुर
लेख्दा ओर्दा कागजी कारबाहीमा हात्ती ढुङ्गा अनि फलाना गाउँ हात्ती ढुङ्गा गाउँ भन्थ्यो। अनि यो अब पञ्चायती व्यवस्था आएपछि अब वार्डहरू छुटेर पहिला यो फुदुक पञ्चायतमा थियो, 1 नम्बर वार्डमा।
हजुर। ए हजुर।
पछिबाट आएर
ए यो सिमले डाँडा चाहिँ फुदुकमा गाभिएको थियो पहिला?
हो फुदुक,
ए पछाडि पो छुटिएको यो चाहिँ?
फुदुक, त्यहाँबाट फेरि गाभिएर साङ्ग्रुमा गाविसमा आएर साङ्ग्रुमा गाविसमा साङ्ग्रुमा 7 भयो यहाँ।
हजुर। साङ्ग्रुम्बासँग गाभियो, फुटुको टुक्रा रहेछ यो चाहिँ।
गाभिएर अहिले फिलहाल अहिले देउमाई नगरपालिका बनेपछि देउमाई नगरपालिका 3 भएको छ।
3 भएको छ।
अनि यो हाम्रो हात्ती ढुङ्गाको अहिले युवकहरूले राखेको छ। यो हाम्रो अहिले यता तल्लो भाग भाग गरेर टोल बनाएको छ।
हजुर।
त्यसले अहिले इलाम हात्ती ढुङ्गा पनि भन्छन्। अहिले साङ्ग्रोमामा बसेको हुनाले साङ्ग्रोमाको हात्ती ढुङ्गा भन्दा पनि पहिचान ज्यादा मान्छेले जान्दछ।
ए
र अहिले साङ्ग्रोमा पनि को 7 नम्बर वार्ड पहिलाको।
हजुर, पहिलाको होइन।
अहिले
कोपा, यो गाउँ चाहिँ पहिला हजुरले जान्नु हुँदाखेरि कस्तो ठाउँ थियो यो? कतिको बाक्लो बस्ती थियो? बोट बिरुवा कस्तो कस्तो पाइन्थे? त्यो बेलाका मान्छेहरूले के के पाल्थे? के के देख्दै आउनुभयो हजुरले?
पहिले यो ठाउँ खेती ज्यादा थियो, यस्तो जङ्गल थिएन।
हजुर।
अहिले यो जङ्गल फाँडेर पनि यो ज्यादा जङ्गलहरू बन्दैछ। पहिला खेतीले जिताएको थियो, त्यस बेला पुरा खुला वारिपारि खेती किसान सबै मात्रै देखिन्थ्यो, खुला थियो।
ए जङ्गल मङ्गल थिएन। हजुर हजुर
अहिले यो अब खेती कम हुन थाल्यो र सबै जङ्गलले घेरेको छ, बारी बिरुवाले घेर्यो, घाँसपात ज्यादा लगाए मान्छेले।
हजुर हजुर।
र अहिले त यस्तै छ। बस्ती त अब अलिकति बढ्यो
यो डाँडालाई चाहिँ सिमले गाउँ भनेर पहिला परिचित थियो, अहिले पनि छ होइन?
छ, अहिले पनि छ।
खासमा चाहिँ यो सिमले बस्ती भनिनुको कारण के हो कोपा?
अब सिमले चाहिँ किन भयो नि त्यो थाहा भएन, सिमले नै भन्छ यसलाई, हो कि।
ए हजुर हजुर।
अब यो हाम्रै त्यसो हो यहाँ।
ए हजुर। अनि यो चाहिँ यो सिमले बस्तीमा चाहिँ कुन कुन जातिहरू बस्नुहुन्छ तपाईँहरू?
यो सिमलेमा विशेष राईहरू मात्रै छन्।
कुन कुन राईहरू बस्नुहुन्छ तपाईँहरू?
राई हाम्रो यहाँ हामी थिम्रा कुलुङ भइहाल्यो, अनि बार्सी कुलुङ पनि छ, नाछिरिङ पनि छ, अनि मेवाङ पनि छ।
हजुर हजुर हजुर। ए हजुर। यो कुलुङहरू चाहिँ कति कति खालको कुलुङहरू हुनुहुन्छ तपाईँहरू?
हामी कुलुङ त धेरै छौँ, अब हामीले जान्दा कुलुङ त धेरै छ थरको कुलुङहरू, तर हामी यहाँ चाहिँ
ए हजुर हजुर हजुर।
थिम्रा र बार्सी कुलुङ छौँ।
ए हजुर हजुर।
यो सिमलेमा
यहाँ चाहिँ राई बस्ती भन्दाखेरि फरक परेन होइन?
पर्दैन, राईहरू मात्रै छ।
यो हजुर, यो तपाईँहरूको विशेष गरेर हाम्रो राई जातिमा चाहिँ यो यारी खेल्ने चलनहरू हुन्थ्यो होइन? अहिले पनि छ होला होइन?
बिहा बटुलोमा हुन्थे।
बिहा भेटेमा यो यारी खेल्ने चलन चाहिँ के कारणले बसेको जस्तो लाग्छ हजुरलाई?
अब यारी भन्ने अब हाम्रो
एउटा संस्कार हो नि त हाम्रो होइन, राई संस्कार हो।
त्यो हो, बिहा बटुलोमा त्यो गाउँथे हाम्रो परम्परा।
हजुर।
अब धर्म मलाई त उति आउँदैन, आउँदैन मलाई गीत गाउनु चाहिँ उति आउँदैन।
हजुरले पनि यो हजुर हजुर हजुर। हजुरको मैले अब सोधेँ, हजुरको विवाह भएको कुन सालमा हो कोपा?
मेरो 2023 सालमा
23 सालमा। त्यो बेला तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म
हजुर,
कति
लगभग 30 वर्षको हुनुहुन्थ्यो क्या हो?
अहिले त आइहाल्छ कुरा चाहिँ
हजुर। जस 2023मा तपाईँले विवाह गर्नुभएको।
23 वर्ष
हजुर।
म 95 सालको।
गर्दाखेरि तपाईँले हजुरबाट चाहिँ सन्तान कतिजना जन्मिनु भयो?
मेरो सन्तान 4 जना मात्रै थियो, छोरासँग छोरा खस्यो, अनि 3टा छोरी मात्रै छ।
हजुर। चेलीबेटीमा 3जना।
3टा छोरी।
छोरो चाहिँ कुन भाइ हुनुहुन्थ्यो?
पहिल्यै भाइ हो, पहिल्यै जेठो नै थियो।
पहिलो भाइ नै। ए अनि यहाँ हाम्रो कोमा चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
कोमा खसेको अहिले हुन 2063 सालमा खसेको।
ए धेरै वर्ष भइसकेछ होइन? उहाँको नाम के थियो होला?
चन्द्रकला राई।
हजुरको ससुराली घर चाहिँ कहाँ हो कोपा?
मेरो ससुराली घर माथि फुटुक सिरान सोराने टेकबिर थरी ससुराली गाउँ
ए सोराने फुटुकको।
सोराने। हजुर।
त्यो बेला तपाईँहरूले विवाह गर्नु हुँदाखेरि कस्तो कस्तो चलन हुन्थ्यो कोपा? विवाह चाहिँ मागी बिहे गर्नुभयो कि चोरी बिहे गर्नुभयो?
हाम्रो माघी बिहे
मागी बिहे भयो है। हजुर। 3 दिन भयो।
बस्नुपर्छ। आफू ठिकठाक बस्यो भने सबै जग्गा राम्रै हुन्छ।
हजुर। यो चाहिँ यस्तो हुन्छ कोपा, अब जस्तै उमेरमा भनेको चाहिँ कस्तो हुन्छ भने त्यहाँ पनि त अब लाउर भिड्नु जाँदाखेरि लाउर नै भनौँ होइन, एउटा इन्डियन आर्मी भनेको त्यो बेला भनेको त सबै एउटा जवानी अवस्थामा हुन्छ नि त सबै, बुढेसकालमा त रिटायर हुने हो होइन।
हजुर।
त्यो बेला भनेको चाहिँ त्यो भित्र पनि तरुनी तरुणीहरूको त्यस्तो सिचुएसन हुन्छ?
हाम्रो पालामा त थिएन, त्यस्तो छैन,
त्यस्तो थिएन। ए अनि त्यहाँ चाहिँ तरुनीहरू त्यो भित्र चाहिँ आउँदैन?
आउँदैन थियो हाम्रो पालामा।
आएन।
अब जवानहरू मात्रै हुन्छन् सबै, होइन, हुँदैन थियो।
हजुर भनेपछि केटी खालको हुँदैन, केटीहरू चाहिँ भर्ती हुँदैन थियो त्यो बेला।
अहिले त हुँदैन थियो हाम्रो पालामा चाहिँ। अब अहिले त अब छोरी चेली पनि भर्ती भएका छन्, नेपालमा पनि भयो, इन्डियामा पनि। अहिले त फारवर्ड छन् छोरी चेली पनि, पुरुष जत्तिकै लडाकु छन्।
हजुर हजुर हजुर। यो 15 वर्ष इन्डियामा बिताउनु भएको भोगाई होइन, र अहिले भनेको तपाईँ भनेको लगभग 86 वर्षको उमेर पार गरिसक्नु भएको छ होइन। त्यो त्यति 86 वर्षको अनुभवमा जिन्दगी चाहिँ हजुरलाई कस्तो लाग्छ? केलाई जिन्दगी भन्नुहुन्छ कोपा?
अब जिन्दगी भनेको एकदम के भन्नु, एउटा सङ्घर्षै हो
हजुर। अनि यो
जिन्दगी। अब आफ्नो आफ्नो ऊ हुनु पर्यो, हिम्मत, आफ्नो विचार हुनु पर्यो।
हजुर
म गरेर छोड्छु भनेर हतोत्साह कहिले हुनु भएन जीवनमा।
हजुर हजुर हजुर। जस जिन्दगी सङ्घर्ष हो भन्नुहुन्छ।
सङ्घर्ष हो, गरी नै रहनुपर्छ। राम्रो काम गर्नुपर्छ, असत्य बोल्नु भएन, राम्रो इमान्दारी हुनु पर्यो, भविष्य राम्रै हुन्छ।
हजुर हजुर हजुर
जो अब बदमासपट्टि लाग्यो, कुबाटो लाग्यो भने त त्यो त के जीवन होइन त्यो त।
हजुर हजुर। कोपा, अनि यो हजुरले अहिले पनि पढ्नु सक्नुहुन्छ होइन?
अलिअलि यसो पढ्छु तर देखिँदैन।
कान पनि पुरै सुन्नु हुँदो रहेछ, अहिले उकालो ओह्रालो सामान्य यताउता पनि गर्नु हुँदो रहेछ।
हजुर, हिँड्छु अलिअलि, अहिले हिँड्दैछु।
हजुर। हजुर अहिले बिरामी हुनुभएको छैन? केही बिराम छैन तपाईँको?
मलाई हार्टको बिमार छ, मुटुको।
ए, कहिलेदेखि त्यस्तो भएको हजुर?
मलाई मुटुको अब अहिले अब 6 वर्ष 7 वर्ष लाग्नु लाग्यो दबाईमा।
दबाई खाँदै हुनुहुन्छ? ए, अनि कोपा, अब हजुरलाई हजुरको उमेरमा चाहिँ एकदम मिल्ने साथी को हुनुहुन्थ्यो हजुरले याद गर्न सक्नुहुन्छ? मिल्ने साथीहरू हुन्छन् नि, यो चाहिँ मेरो साथै साह्रै मिल्ने साथी जहीँ जाँदा पनि भन्ने हुन्छ नि कोही न कोही स्पेसल, को हुनुहुन्थ्यो तपाईँको साथी चाहिँ?
खोइ अब मिल्ने साथी त अब म त सबैसँगै मिलेँ।
त्यसमा पनि त नजिकको हुन्छ नि त।
अब होइन, अलि उमेरमै उमेर उता इन्डियातिर गइहालियो, यहाँ साह्रै त्यस्तो मिल्ने साथी चाहिँ घरमा भएर हिँडिएन।
हजुर। ए हजुर।
मेरो लागि त सबै साथी राम्रै हो, मसँग चाहिँ परदेशमै हो, उता पनि राम्रै थियो।
सबै लगभग परदेशमै धेरै थिए साथीभाइहरू।
अनि यहाँ गाउँघरमा पनि मेरा इष्टमित्र दाजुभाइ सबै राम्रै व्यवहार छ, सबै मेरो लागि त राम्रै छ।
हजुर हजुर हजुर। अब
हाम्रो कुनै घटना घटेन, कोही बदमास गरिएन, हाम्रो झगडा आफूमा कसैसँग भएन।
हजुर हजुर। अब सिम्ले गाउँ छोडेर तपाईँ लाहुर इन्डियन आर्मी पनि भएर रिटायर पनि हुनुभयो होइन?
हजुर।
अबको जिन्दगी कसरी बिताउने रहर छ हजुरको?
अब जिन्दगी छ, अब जति गर्नु गरियो, अब काम गर्नु सकिँदैन, अलिअलि खानु मात्रै सकिन्छ।
हजुर हजुर हजुर।
अब शरीर त बुढो भयो, उमेर बुढो हुँदैन, गर्छु भने भन्छ तर सकिँदैन। अब यस्तै यस्तै हो जिन्दगी, अब धेरै छैन जस्तो लाग्छ, बित्यो।
कोपा, हामी राई लिम्बूले त अब हल्का अब जाँड रक्सी अलिअलि तोङबारो तान्ने चलन छ होइन, त्यो नर्मली कुरा हो, हाम्रो संस्कारमा पनि होला होइन?
हो,
हजुरले चाहिँ कति पिउनुहुन्छ, कतिको
मैले जहाँ रक्सी मैले ज्यादा खाइनँ, मैले दबाईको रूपमा खाएँ, दबाईको रूपमा खाएँ।
उमेरमै पनि? ए हजुर,
मलाई पेटको बिमार थियो, होइन उता गएपछि मलाई अब हाम्रोमा गानो भन्छ, उता ग्यास्ट्रिक रहेछ भनौँ न।
पहिल्यैदेखि? ए हजुर हजुर हजुर
अनि त्यो माथि सिक्किममा बस्दाखेरि नै उहाँ मलाई त्यस्तो बिमार लाग्यो। अनि त्यही बिमारले मलाई सतायो, उता पनि लाग्यो, निको लक्षण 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 हुँदा हुँदा घरमा आएँ।
हजुर हजुर हजुर
अनि मलाई यहाँनिर आएर अब हरेक हस्पिटल जाँदा पनि एक दुई दिन आराम गरेर निको हुने, त्यहाँबाट फेरि त्यही बिमार हुने।
हजुर। ए
अनि यहाँ आएपछि मलाई अब जाँदा उहाँ पल्टनमा पनि दिन्छ, माथि बरफमा हाई अल्टीमा, अरू जग्गा पनि त्यो के भन्छ भने
हजुर। त्यो भित्र चाहिँ तपाईँहरूको जुन भनौँ न त्यो आर्मीको एरियाभित्र तपाईँहरूको टिमभित्र चाहिँ पेय पदार्थ कतिको एभाइलेबल अथवा कतिको दिन्थे खानुको लागि, एलाउड थियो?
एलाउड त्यति साह्रो हुँदैन।
हजुर।
टाइम टाइममा डक्टरको अर्डर बमोजिम हल्का रम दिन्छ, एक प्याक, कोही कोही बेला दुई प्याक, त्यो मौसम हेरेर, दिनै पछि होइन, कहिलेकाहीँ दिनै पछि होइन, कहिलेकाहीँ त्यो मेडिसिन पानीमा किरा हुन्छ भन्छन् उता इन्डियामा, त्यो मार्नुको लागि डक्टरको अथोरिटी अनुसार खुवाउँछ।
हल्का खानु चाहिँ पाइयो। ए हजुर। ए दिनमा? ए ए हजुर। ए हजुर। हजुर हजुर।
त्यसरी ज्यादा खुवाउँदैन।
ए इच्छा है।
मैले उहाँ मलाई दिन्थ्यो, तर मेरो म खान्न थिएँ, मेरो साथीभाइलाई दिन्थेँ।
अनि नि कोपा, हामी जब नेपालीहरू परदेशिँदाखेरि भने फ्यामिलीले छोडेर जान्छौँ होइन, परिवारै छोडेर जाँदाखेरि इन्डियाबाट आफ्नो परिवारको कतिको याद गर्नुहुन्थ्यो तपाईँले?
याद आउँछ घरमा अब उहाँ आफू
याद आउँछ है? कति लौरेहरू त अथवा कति त्यसरी आर्मीहरू भनेको चाहिँ मध्यरातमा बिउजेर पनि रुन्छन् अरे भन्ने कुरा सुनिन्थ्यो, त्यो सत्य हो?
अब त्यो आफ्नो परिस्थिति अनुसार रुन्छन् पनि होला होइन, दुःख पनि हुन्छ आर्मीमा।
हजुर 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 हजुर।
अब यहाँ घरमा बसे जस्तो हुँदैन।
हजुर चाहिँ आर्मीमा हुनुहुँदाखेरि त्यो बेलाको जमानामा टेलिफोन थियो कि थिएन कोपा? टेलिफोन थियो?
टेलिफोन त्यो लाइनको टेलिफोन थियो,
अँ थियो। कोमासँग त्यसरी फोनमा हुँदैन थियो, गाउँमै थिएन यसो भने टेलिफोन।
हुँदैन थियो त्यो त, हुँदैन हुँदैन, गाउँमै थिएन टेलिफोन। अब गाउँमा
मोबाइल त पछाडि मात्रै आयो होला होइन?
अब जिल्लामा त थिएन। अब जिल्लामा तपाईँ काठमाडौँ फोन गर्नु पर्यो भने इलाममा एउटा आवा थियो, त्यहाँ गएर जेनेरेटरले आवा चलाउँथ्यो, त्यहाँ गएर भनेपछि यो खबर पठाइदिनुहोस्, यो खबर मेसेज गरिदिनु भन्यो भने गरिदिन्थ्यो, त्यति नै हो।
ए आवा घरमा।
आवा गर्नु जानुपर्ने, दार्जिलिङ जानुपर्ने आवा गर्नु, तार भन्थ्यो त्यस बेला।
हजुर, त्यो आवा गर्दाखेरि चाहिँ कस्तो फोन जस्तै हुन्थ्यो कि कसरी बोल्नु पर्ने?
त्यो अब ठुलो जेनेरेटरमा बोल्थे, अब के जान्नु त्यस बेला, जेनेरेटर जस्तो यस्तो हुन्छ, हल्ला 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 गरेर कलिङ सिस्टम हुन्छ, त्यो कलिङ सिस्टम।
ए ए हजुर हजुर। हजुरले चाहिँ नायक भएर आउनुभयो, त्यो बेला कति सालमा फर्किनुभयो तपाईँ नायक भएर आउनुहुँदाखेरि? कति साल थियो नेपालको?
म यहाँ 35 साल।
हजुर, 35 सालमा गर्दा त अनि फोन कहाँ थियो त होइन कोपा?
थिएन।
अहिले चाहिँ अब सबै चिज छ, फोन छ, सबै चिज छ होइन? र त्यो बेलाको समय सम्झिँदा अहिलेको समय धेरै सुविधायुक्त जस्तो लाग्छ कि होइन, यो यस्तो भए पनि पहिलाकै ठिक थियो भन्नुहुन्छ कोपा?
म
हजुर
अहिलेको सुविधा छ जान्दा, तर सदुपयोग गर्नु पर्यो सबै कुरो।
हजुर हजुर
मेसेज गर्नु, अब हामी यहाँ बसी बसी अब अमेरिकासँग बात गर्नु पाइन्छ, छोराछोरीसँग, आफू आफन्तसँग।
हजुर हजुर,
त्यस बेला अब मेसेज भन्ने कुरो अब यहाँदेखि पल्लो गाउँसम्म पनि थाहा नपाउँथ्यो। अहिले त मेसेजले गर्दा, फोनले गर्दा, कम्युनिकेसनले गर्दा
पाइन्थेन। हजुर हजुर। अहिले त घाँस काट्नु जाउँ भन्दाखेरि पनि फोन गरेर घाँस काट्नु जाउँ न साइली भन्छन् होइन?
फेस टु फेस अहिले बोल्नु पाउँछ, सन्त सुविस्तातिर खबर पाउँछ यहाँ घर बसी बसी।
हजुर हजुर हजुर
हाम्रो पालामा त अब चिठी लेख्थ्यो, चिठी पनि कोही बेला हराउँथ्यो, हामीले परदेशबाट लेखेको चिठी
हजुर। साँच्ची नै कोपा, हजुरले सोल्टिनीहरूलाई चिठी लेख्नु भएको याद छ?
छैन, मैले लेखिनँ, त्यस्तो लेखिनँ।
कहिले लेख्नुहुन्थेन? तपाईँ हेर्दाखेरि पनि यस्तो सुन्दर हुनुहुन्छ, आजभोलिको जमाना अनुसार भन्यो भने तपाईँ हिरो जस्तो हुनुहुन्छ अहिले पनि है।
हजुर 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 हजुर
अहिले पनि तपाईँको उमेरको कोही बुढापाकालाई राख्ने भने त्यो मिल्दै मिल्दैन, त्यति राम्रो हुनुहुन्छ अहिले पनि होइन?
हजुर हजुर
अनि उमेरमा त जे होस् एक तरिकाले तपाईँले भनेको त संसार पेल्नु पर्ने हो नि त, धेरै तरुनी अगाडि पछाडि लाएर हिँड्नु पर्ने होइन र गोपा?
हो होइन हो होइन होइन, मलाई त्यो आएन,
त्यो आएन। Oh my God. अनि जस्तै त्यो बेलाको तरुनीहरूले प्रस्ताव राखेन नि तपाईँलाई?
राखेन, आफू गुण हुन्थ्यो होला।
आफू गुन्नुहुन्थ्यो, त्यो क्षेत्रमै लाग्दिनँ आफू।
त्यस्तो मलाई आएन पनि, मलाई पनि कसैले त्यस्तो प्रस्ताव राखेन।
कुरा लुकाउनु भएको त होइन नि कोपा?
होइन होइन, लुकाएको होइन, अहिले सबैलाई सोद्धा पनि हुन्छ। मैले त्यो उमेर अहिले जन्मेको, अहिले यति बेला जन्मिनु पर्छ जस्तो लाग्छ मलाई, होइन?
हजुर।
पहिला धेरै छैन, मलाई त्यस्तो आएन।
कोपा घरलाग्दो कुरा गर्नुभयो। ओके कोपा, अब साँच्ची भनौँ भने तपाईँहरूसँग हामीले धेरै कुरा सिकेर आएको छौँ होइन?
हजुर हजुर,
र यो सिमले डाँडामा चाहिँ भनौँ न, अब तपाईँहरू जन्मिनु भएको त यहीँ होला, यही ठाउँमा।
यहीँ जन्मै,
ठ्याक्कै यही घरमै जन्मिनु भएको तपाईँ? घरमा त होइन?
यहाँ बुबाले बनाएको घर थियो, यहाँ यही घडेर यही हो, यहीँ जन्मेको।
ए हजुरको बुवाको र मम्मीको नाम भन्नुहोस् न कोका।
मेरो माताको नाम बुबाको जसबहादुर राई,
हजुर।
आमाको तीर्थमाया।
र हजुरको बाजेको नाम?
मेरो जेठा दाजु लालबहादुर राई, माइला दाजु कृष्णबहादुर राई।
हजुर। ए हजुर। अनि हजुरको चाहिँ बाजेको नाम के होला?
मेरो बाजेको नाम, बुबाको नाम इन्द्रध्वज राई।
हजुर। र बोजूको नाम?
बोजूको नाम थाहा भएन।
थाहा भएन है, किनभने यो चाहिँ पछि तपाईँहरूको पुस्तालाई पनि चाहिन्छ होइन। तपाईँहरूले बोलिराख्नु भएको कुरा त ढुङ्गाको अक्षर हो नि त, त्यसले गर्दा मैले सोधेको।
हो।
हुन्छ कोपा, यो अमूल्य समय दिनुभयो हजुरले, हजुरलाई धन्यवाद होइन।
ल ल,
र यो सिमले डाँडा अथवा साङ्ग्रुवाभरिको दाजुभाइहरूलाई अथवा तपाईँलाई चिन्ने यो सबै ठाउँको मान्छेहरूलाई चाहिँ भन्नुपर्दाखेरि के म्यासेज दिन चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने मभन्दा मान्ने जन, मभन्दा जो ज्येष्ठ हुनुहुन्छ
हजुर
अब अनि उहाँहरूलाई मेरो सबैभन्दा पहिला सेवा छ, नमस्कार छ।
हजुर
र जति दिन जिउनु पाइन्छ राम्रो जिउनु पाउनु परोस्, परमात्माले हामीलाई सुरक्षा राखुन्।
हजुर
र मभन्दा मुनिका हाम्रा नयाँ युवक बालबालिका भाइ बहिनी बालबच्चाहरूलाई उनीहरूको भविष्य राम्रो बितोस्, जमाना अनुसार राम्ररी सत्यमा बसुन् होइन।
हजुर हजुर
अहिले सबैले भन्छ धर्म सकियो, सकियो, धर्म सकिँदैन, आफैमा छ धर्म, आफूले सकेमा चाहिँ सकिने हो।
हजुर
धर्ममा बसोस्, सत्यमा बसोस् र परमात्माले उनीहरूलाई सधैँ रक्षा
हजुर। अनि कोपा, तपाईँदेखि मुनिको तपाईँको सन्ततिहरू जति हुनुहुन्छ नि, छोरा नाति पनाति, पछिसम्म पनि तपाईँले बोल्नुभएको कुराहरू रहन्छ, उहाँहरूको लागि केही आशीर्वादहरू दिएर छोड्नुहुन्छ?
हजुर। मैले अघि भने पनि भने अब भावी पिँढी मेरा बालबच्चाहरू छन्, जति पनि छन् मेरो साना भावी पिँढीहरू जमाना अनुसार राम्रो सत्य साँचो बोलेर सत्य इमान्दारी काम गरेर बसुन्, झै झगडाबाट पर रहन् होइन।
हजुर हजुर हजुर।
जमाना जस्तो चल्छ त्यही अनुसारले सत्यतामा चलुन् र राम्रो सुख शान्ति रहोस् भनेर भन्नु।
ओके कोपा, यो मलाई अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद कोपा।
ल
ल
ल नाति, तपाईँलाई पनि मलाई अब जानी नजानी यस्तो आफूले जानेको अनुभवहरू एक दुईवटा कुरा बताउनु अनुरोध गर्नुभयो र यो बताउनु पाउँदा म तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ बाजुलाई सेवा त ल।
ल ल, सेवाहरू ल।